आज तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। बिफोर 25 इयर्स, आजभन्दा 24-25 वर्ष अगाडि बजारमा सामानहरूको भाव के थियो, केही सम्झना छ, याद छ? 24-25 वर्ष अगाडि बजारमा सामानहरूको कुन भाव हुने गर्थ्यो? ग्यास, पेट्रोल, गोल्ड, सोना मन्सुली चामल, एक कप चिया, खाना, भरपेट खाना, यो जुन रेट थियो त्यो बेला कति थियो? केही सम्झना छ? म बताउँछु। आजभन्दा 25 वर्ष पहिला, 24-25 वर्ष पहिला एक सिलिन्डर ग्यास भर्नुको लागि 400 रुपियाँ लाग्थ्यो। पेट्रोल त्यो बेला 41 रुपियाँ प्रति एक लिटर। गोल्ड सुन त्यो बेला 42,000 प्रति एक तोलाको 42,000 हुन्थ्यो आजभन्दा 24-25 वर्ष अगाडि। सोना मन्सुली चामल 30 केजीको 650 रुपियाँ, 30 केजी बोराको सोना मन्सुली चामल 650 रुपियाँमा पाउँथ्यो। एक कप चिया यदि त्यो बेला तपाईँ चिया पिउनुहुन्थ्यो भने त 5 रुपियाँ तिर्नु पर्थ्यो। तर तराईतिर त्यो बेला चिया 3 रुपियाँमा पाउँथ्यो र पहाडी भूभागमा पोखरा भयो, तपाईँको काठमाडौँ भयो, त त्यो बेला एक कप चियाको दाम 5 रुपियाँ छ र आज एक कप चियाको दाम 25 रुपियाँ छ। नेपाल अधिराजभरिमा एक कप चियाको दाम 25 रुपियाँ भइसकेका छन्। खाना भरपेट सादा खाना कतिमा पाउँथ्यो थाहा छ? 35 रुपियाँ। कुनै कुनै पसलेले 40 रुपियाँ पनि लिने गर्थ्यो, त प्राय हरेक पसलमा 35 रुपियाँमा भरपेट खाना पाउँथ्यो। या अन्य सामानहरू, कपडा लत्ता होस्, गाडी भाडा होस्, साबुन, तेल, चिनी, जति पनि सामानहरू छ दैनिक उपभोगमा आउने सामानहरू आजभन्दा 24-25 वर्ष अगाडि के भाव थियो र आज कति छ? र यति मात्रै होइन, 24-25 वर्ष अगाडि तपाईँ जुन कम्पनीमा, जुन अफिसमा काम गर्नुभएको थियो, जुन पदमा तपाईँ हुनुहुन्थ्यो, त्यो बेला तपाईँको मन्थली सेलेरी कति थियो र आजको परिवेशमा त्यही कम्पनीमा र त्यही पदमा मानिसको मन्थली सेलेरी कति छ? फरक छ कि छैन? पहिला ग्यास 400 रुपियाँमा पाउँथ्यो र अहिले 2000 को हाराहारीमा पुगिसकेका छन्। पहिला पेट्रोल 41 रुपियाँ प्रति लिटर र अहिले 160, कहिले 170 हुन्छ, कहिले 180 पनि हुन्छ, 90 पनि हुन्छ, कुनै भर छैन। पहिला सुन तोलाको 42,000 पाउँथ्यो र अहिले 1 लाख भन्दा बढी क्रस भइसकेका छन्। पहिला एक कप चिया 5 रुपियाँमा पाउनुहुन्थ्यो र अहिले 25 रुपियाँमा पाइराख्नु भएको छ। खाना खानुहुन्थ्यो भने 35 रुपियाँमा भरपेट खाना पाउँथ्यो। कुनै कुनै पसलेले 40 रुपियाँ लिन्थ्यो, तर 35 रुपियाँ प्राय सबै पसलेले होटलहरूले लिने गर्थे। र आज सादा खाना खाए पनि मिनिमम 150 रुपियाँ होटलहरूले लिने गर्छ। के तपाईलाई यसमा कुनै अब्जेक्सन छ या कुनै पनि मानिसलाई केही गुनासो छ? कसैलाई केही गुनासो छैन, केही अप्ठ्यारो छैन, केही अब्जेक्सन छैन। किन? किनकि 24-25 वर्ष अगाडि तपाईको जुन इन्कम थियो, आज त्यो इन्कम एकदम बढिसकेका छ। र जब मानिसको आय स्रोत समय अनुसार बढ्छ नि, त मानिसलाई महँगी महसुसै हुँदैन। बजारमा भाव बढिराखेका छन् हरेक वर्ष वर्ष, त्यो महसुस हुँदैन जब आय स्रोत बढ्न थाल्छ भने। त यो अवस्थामा कुनै पनि मानिसलाई केही अप्ठ्यारो हुँदैन। पहिला पनि घर परिवार चलिरहेको थियो र आज पनि घर परिवार चलिरहेछन्। पहिला ग्यास सिलिन्डर 400 रुपियाँमा भर्ने पाउँथ्यो र आज 2000 रुपियाँ लाग्छ। हाराहारीमा 2000, 1965 छ, यस्तै होइन, 2000 मानौ न। त पहिला त 400 रुपियाँमा ग्यास सिलिन्डर पाउँथ्यो भने त त्यो बेला हरेक परिवारले ग्यास युज नगर्थ्यो, स्टोभ युज गर्ने हुन्थ्यो। त्यो मट्टी तेल हालेर त्यो हावा हाल्नु पर्ने, घेचिङ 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 घचिङ, पछाडिबाट हावा हाल्नु पर्ने, यसरी बल्ल खाना पाक्थ्यो। र अहिले सिलिन्डर भर्नुको लागि 2000 तिर्नुपर्छ। त आज स्टोभ कुनै घर परिवारमा छ? छँदै छैन। कहाँ गयो कहाँ गयो थाहै छैन। त जति महँगी भए पनि, बजारको भाव जति महँगी भए पनि के मानिसले बजारको जुन सामानहरू छ, दैनिक उपयोगमा आउने जुन सामानहरू छ, के त्यसलाई युज गर्न बन्द गर्छन्? गर्दैन नि, झन् बढी युज गर्छन्। तर साथीहरू, जहाँ जीवन बिमाको कुरा छ त्यहाँ अप्ठ्यारो किन हुन्छ? त्यहाँ मानिसहरूले गुनासो किन गर्नुहुन्छ कि म प्रिमियम रकम तिर्न सक्दिनँ, मलाई बिमालाई सरेन्डर गराउनु पर्यो, बिमालाई बन्द गराउनु पर्यो। आज तपाईँ एक कप चिया 25 रुपियाँमा लिनुहुन्छ। 24 वर्ष अगाडि काठमाडौँको कुनै पनि पसलमा तपाईँ चिया पिउनुको लागि जानुहुन्थ्यो नि, त एक कप चियाको 5 रुपियाँ लिन्थ्यो। तर त्यो चिया सिसाको यत्रो ठुलो ग्लास हुन्थ्यो, भरि सिसाको ग्लासमा प्योर दुधको चिया भरि पसलहरूले दिन्थ्यो। जुन पसलमा जानुहोस् ठुलो ग्लास हुन्थ्यो सिसाको। र आज 25 रुपियाँ एक कप चियाको दाम लिन्छ, तर यत्रो ठुलो ग्लासमा कुनै पनि पसलले चिया दिँदैन। सानो कागजको कप हुन्छ या सानो ग्लास हुन्छ, त्यो सानो ग्लासमा कागजको कपमा तपाईँ चिया पाउनुहुन्छ 25 रुपियाँमा। कुनै कुनै पसलेले 30 रुपियाँ पनि लिने गर्छ। दाम बढ्यो, चियाको दाम 5 रुपियाँबाट 25 रुपियाँ बढ्यो, तर चियाको क्वान्टिटी बढेन या चियाको क्वान्टिटी यथावत राख्नुपर्ने त्यो पनि राखेन, घटाइदियो, क्वान्टिटी घटाइदियो, दाम बढाइदियो। त्यहाँ पनि कसैलाई केही अब्जेक्सन छैन, केही अप्ठ्यारो छैन। पहिला सादा खाना 35 रुपियाँमा भरपेट खाना पाउँथ्यो, आज 150 रुपियाँ तिर्नुपर्छ। कुनै कुनै ठाउँमा त सादा खानाको त 200 250 सम्म तिर्नुपर्छ राम्रो होटलमा।
यहाँ पनि मानिसलाई कुनै अब्जेक्सन छैन, कुनै अप्ठ्यारो छैन। तर जहाँ बिमाको प्रिमियम तिर्नेको कुरा आउँछ नि, त्यहाँ मानिसलाई अप्ठ्यारो महसुस किन हुने गर्छ? यसले के प्रमाणित हुन्छ कि अहिलेसम्म मानिसको मानसिकतामा बिमाको अर्थ र बिमाको महत्वको बारेमा राम्रोसित जानकारी छैन र मानिसलाई जीवन बीमा एउटा पहाड जस्तो लाग्छ, भारी जस्तो लाग्छ कि कहिले यो भारलाई फाल्नु र म हलुको हुँ, यो सोच्नुहुन्छ। साथीहरू, 24-25 वर्ष अगाडि ग्यास 400 रुपियाँमा पाउँथ्यो र आज पनि त्यही ग्यास सिलिन्डर 400 रुपियाँमा पायो भने तपाईलाई खुसी हुन्छ कि हुँदैन? सबैलाई खुसी हुन्छ, मलाई पनि खुसी हुन्छ। सुन 42,000 प्रति तोला 24-25 वर्ष अगाडि र आज 1,10,000, 12,000 अर्थात् 1 लाखभन्दा बढी छ। र आजको परिवेशमा यदि सुन 42,000 प्रति तोला पायो भने कसले किन्दैन? सबैले किन्छ नि, सबै मानिस खुसी हुन्छ। अर्थात् आज हेर्नु, सोना मन्सुली चामल पहिला 30 केजीको 650 रुपियाँमा आउँथ्यो र अहिले 1900, 2000 30 केजी बोराको, त्यो 30 केजी बोरा पनि छैन, 25 केजी बोरा पाउँछ सोना मन्सुली चामल र 25 केजीको 1800, 1700, 1600 लिने गर्छ ठाउँ हेरी हेरी। र त्यही भावमा, पुरानै भावमा 650 रुपियाँ 30 केजी बोराको चामल तपाईलाई उपलब्ध भइदियो भने के तपाईँ खुस हुनुहुन्न? हरेक मानिस खुसी हुन्छ, हर्षित हुन्छन्, म पनि खुसी हुन्छु। र यही भाव आउँदो भविष्यमा 10 वर्षको लागि, 15 वर्षको लागि, 20 वर्षको लागि, 25 वर्षको लागि यही भाव यथावत रहिरह्यो भने त मानिस त झन् खुसी हुन्छ। महँगी 1 रुपियाँ पनि बढेन भने हरेक मानिस खुस हुन्छ। 24-25 वर्ष अगाडि जुन 400 रुपियाँ ग्यास पाउँथ्यो र आजको बेलामा पनि 400 रुपियाँ सिलिन्डर ग्यास पायो भने र आउँदो भविष्यमा पनि 400 रुपियाँ नै यथावत रहिरह्यो भने को हर्षित हुँदैन? हरेक मानिस हर्षित हुन्छ। यही काम त जीवन बीमा कम्पनीले गरिरहेछ साथीभाइहरू, किन बुझ्नुहुन्न? सम्झने प्रयास गर्नुहोस् न। तपाईले जुन एउटा सपना देखिराख्नु भएको छ कि 25 वर्ष अगाडि जुन भाव थियो त्यही भाव यदि आज हामीलाई प्राप्त भयो भने कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। यही काम त बीमा कम्पनीले गरिरहेछ नि। मेरो कुरा ध्यानले सुन्नुहोला साथीहरू। 5 लाखको जीवन बीमा 30 वर्षे मानिसले यदि आजभन्दा 25 वर्ष पहिला, 20 वर्ष पहिला, 15 वर्ष पहिला या 10 वर्ष पहिला या 30 वर्ष पहिला यदि 30 वर्षे मानिसले 15 वर्षे बीमा अवधि लिएर 5 लाखको जीवन बीमा गराउनुहुन्थ्यो भने त प्रिमियम रकम कति लाग्थ्यो? 41,000। 15 वर्ष अवधिको लागि 30 वर्षे मानिसले 20 वर्ष अगाडि 5 लाखको जीवन बीमा गराउनुहुन्थ्यो भने 41,000 प्रिमियम रकम तिर्नु पर्थ्यो। र आज 30 वर्षे मानिसले 5 लाखको बीमा गराउनुहुन्छ भने आज त्यो मानिसलाई 41,000 तिर्नुपर्छ। र आउँदो भविष्यमा 10 वर्ष 15 वर्ष पश्चात 30 वर्षे मानिसले 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने आउँदो भविष्यमा पनि 30 वर्षे मानिसलाई 5 लाखको जीवन बीमा गराए बापत 41,000 रकमै तिर्नुपर्छ।
मैले जुन कुरा तपाईलाई सम्झाउने प्रयास गरिरहेको छु बुझिराख्नु भएको छ नि? 20 वर्ष अगाडि, 15 वर्ष अगाडि तपाईले 10 वर्ष 12 वर्ष अगाडि जीवन बीमा गराउनु भएको थियो र 10 वर्ष पहिला 12 वर्ष पहिला तपाईले जुन प्रिमियम रकम तिर्नु भएको थियो र अहिले पनि तपाई तिरिराख्नु भएको छ। अब केही वर्ष मात्रै बाँकी छ तपाईको बीमा अवधि समाप्त हुनुको लागि, त तपाई आफ्नो प्रिमियम रकम कन्टिन्यू तिरिराख्नु भएको छ। जुन जीवन बीमा कम्पनीबाट तपाईले बीमा गराउनु भएको थियो 10 वर्ष पहिला 12 वर्ष पहिला, के त्यो जीवन बीमा कम्पनीले तपाईको प्रिमियम रकममा 1 रुपियाँ पनि प्रिमियम रकम बढाएका छन्? यदि 10 वर्ष पहिला तपाईको उमेर 30 वर्ष थियो भने तपाईले 5 लाखको जीवन बीमा गराउनु भएको थियो भने त 41,000 प्रिमियम रकम तपाईले 10 वर्ष 12 वर्ष पहिला तिर्नु भएको थियो। के यो बीचमा बीमा कम्पनीले 1 रुपियाँ पनि प्रिमियम रकम बढाएका छन्? छैनन्। यही 41,000 प्रिमियम रकम तपाई तिर्दै आइराख्नु भएको छ। 20 वर्ष पहिला 25 वर्ष पहिला पनि यदि कसैले जीवन बीमा गराउनुहुन्थ्यो भने 30 वर्षे मानिसले 5 लाखको बीमा गराउनुहुन्थ्यो भने 15 वर्ष अवधिको लागि 41,000 प्रिमियम रकमै हुन्थ्यो। र आउँदो भविष्यमा पनि 30 वर्षे मानिसको लागि 5 लाखको जीवन बीमा गराए बापत बीमा अवधि 15 वर्षसम्म छ भने 41,000 प्रिमियम रकमै लाग्छ। अब भन्नुहोस्, यसमा गाह्रो अप्ठ्यारो कहाँ छ? 20, 24, 25 वर्ष अगाडि ग्यास 400 रुपियाँमा तपाईले पाउनुहुन्थ्यो भने र यही 400 रुपियाँ यथावत रहिरहन्थ्यो भने अहिलेको परिवेशमा त राम्रो हुन्थ्यो कि नहुन्थ्यो? राम्रो हुन्थ्यो। र यही काम बीमा कम्पनीले गरिरहेछ भने त अप्ठ्यारो कसरी हुन्छ? यदि जीवन बीमा कम्पनीले हरेक 2-2 वर्षमा या 3-3 वर्षमा तपाईको प्रिमियम रकम बढाएको बढाए बढाएको बढाए हुन्थ्यो भने त्यहाँ तपाईलाई एउटा भन्ने बाटो हुन्थ्यो, गुनासो गर्ने बाटो हुन्थ्यो कि कसरी प्रिमियम रकम तिर्ने गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ, बीमा कम्पनीले हरेक 2-2 वर्षमा प्रिमियम रकम बढाएका बढाएछन्, बढाएका बढाएछन्। त्यहाँ अप्ठ्यारो हुन्थ्यो, त्यहाँ तपाईलाई कम्प्लेन गर्ने ठाउँ हुन्थ्यो। तर 10 वर्ष पहिला 15 वर्ष पहिला बीमा कम्पनीको जुन प्रिमियम दर थियो आज पनि त्यही प्रिमियम दर यथावत छ। र भविष्यमा पनि आउँदो 10 वर्ष 15 वर्ष पश्चात पनि कसैले जीवन बीमा गर्नुहुन्छ भने त आज जुन प्रिमियम दर छ त्यही प्रिमियम दर यथावत रहिरहन्छ। त महँगी अनुसार, बजारको भाव अनुसार बीमा कम्पनीहरूलाई पनि त आफ्नो प्रिमियम रकम बढाउनु पर्यो नि, तर बढाउँदैन। त जब बीमा कम्पनीले 1 रुपियाँ पनि प्रिमियम रकम बढाउनु हुन्न भने त हामीलाई गाह्रो किन हुन्छ? किन प्रिमियम तिर्ने हामीलाई अप्ठ्यारो महसुस हुन्छ? किन बिमितहरूले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ? आफ्नो दैनिक जीवनको लागि जे सामान चाहियो त्यो सामान मानिसले यताबाट होस् कि उताबाट होस्, जसरी होस्, त्यो सामान मानिसले उपलब्ध गरिहाल्छन्, प्राप्त गरिहाल्छन्। तर जहाँ प्रिमियम तिर्ने बेला हुन्छ मानिसले भन्नुहुन्छ मसित पैसै छैन। यसले के प्रमाणित हुन्छ कि बीमाको बारेमा जुन एउटा जनचेतना हुनुपर्ने, जुन एउटा जागरुकता हुनुपर्ने, बीमाको महत्वको बारेमा जुन जानकारी हुनुपर्ने त्यो अहिले छैन, छँदै छैन। किनकि जब हामी स्कुलमा पढ्ने गर्थे त त्यो बेला बीमा कुन प्रेत आत्माको नाम हो, कुन भूतको नाम हो थाहै थिएन। किनकि स्कुलमा बीमा सम्बन्धी केही पढाइ पनि नहुन्थ्यो। त जब सुरुदेखि नै बीमाको बारेमा हामीलाई जानकारी छैन भने त हामीलाई अलिकति अनौठो जस्तो लाग्छ, नयाँपन जस्तो लाग्छ र परिणामस्वरूप मानिसहरूले या त बीमा गराउनुहुन्न या जीवन बीमा गराउनुहुन्छ भने केही वर्ष पश्चात, 3-4 वर्ष पश्चात आफ्नो बीमालाई बन्द गराइदिनुहुन्छ। जबकि मानिसलाई थाहा छ, हरेक मानिसलाई थाहा छ कि बीमा कम्पनी नेपाल सरकारको अधीनस्थमा छ, बीमा प्राधिकरणको कन्ट्रोलमा छ। कुनै पनि जीवन बीमा कम्पनी भाग्दैन, डुब्दैन। यो सम्पूर्ण अधिकार नेपाल सरकारको देखरेखमा छन्। त जब नेपाल सरकारले संरक्षण गरिरहेछन्, नेपाल सरकारले सूचना जारी गरिराखेका छन्, बीमा गरौँ, बीमा गरौँ, बीमा गरौँ, त यति त बुझ्नु पर्यो नि मानिसहरूलाई कि बीमा कम्पनीको ग्यारेन्टी नेपाल सरकारले लिएका छन्, त ढुक्क भएर जीवन बीमा गरौँ। यदि आज तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ, आज तपाई आफ्नो बीमालाई बन्द गराउनुहुन्छ भने त तपाई बीमालाई मात्रै बन्द गराउनुहुन्न, बल्कि तपाईको परिवारको भविष्य पनि बन्द हुन्छ। बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा, रिस्क कभर पनि बन्द हुन्छ। बीमा के को लागि हो? बीमा हो परिवारको सुरक्षाको लागि, सम्पूर्ण परिवारको आर्थिक सुरक्षाको लागि जीवन बीमा गरिन्छ। जीवन बीमाले कसरी काम गर्छ थाहा छ? तपाईले 15 वर्ष 20 वर्ष अवधि लिएर जीवन बीमा गर्नुभयो। यदि तपाई नियमित आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिराख्नु भएको छ, तपाईको पोलिसी, तपाईको बीमा एक्टिभ अवस्थामा छ, चालु अवस्थामा छ र जीवन बीमाको अवधिभित्र केही भइदियो भने, जीवन बीमा गरेको मानिसको अकस्मात मृत्यु भइदियो भने त त्यो कन्डिसनमा तपाईले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो आधारमा जीवन बीमा कम्पनीले तपाईको परिवारलाई मृत्यु दाबी रकम दिनेछ। तर जीवन बीमा गर्ने मानिस सकुशल हुनुहुन्छ, जीवितै हुनुहुन्छ र बीमा अवधि पुरा भइहाल्यो। अब जीवन बीमा गर्ने मानिसले आफै नै बीमा कम्पनीबाट एक मुष्ट मेच्युरिटी अमाउन्ट पाउनुहुन्छ। अब भन्नुहोस्, जीवन बीमा गरेको नोक्सान कहाँ छ, घाटा कहाँ छ? यदि बीमा अवधिभित्र मृत्यु भएमा परिवारले रकम पाउने, परिवारलाई कुनै आर्थिक समस्या नहुने, घर खर्च चलाउने गाह्रो नहुने। तर यदि मृत्यु भएन भने बीमा गरेको मानिसले बीमा कम्पनीबाट आफै सम्पूर्ण मेच्युरिटी अमाउन्ट पाउने र त्यसपछि फाइदा बीमा कम्पनीले एक रुपियाँ पनि प्रिमियम रकम नबढाउने। 10 वर्ष, 15 वर्ष, 20 वर्ष पहिला जुन प्रिमियम दर थियो आज पनि त्यो प्रिमियम दर यथावत छ। त अलिकति कुरा बुझ्नु पर्यो, सम्झ्नु पर्यो। अरूको कुरा सुनेर दायाँ बायाँ हेरेर यदि तपाई आज आफ्नो बिमालाई बन्द गराउनुहुन्छ भने नोक्सान कसलाई हुन्छ? अरूलाई हुँदैन, तपाईलाई हुन्छ। तपाई परिवारका जिम्मेवार सदस्य हुनुहुन्छ, तपाईमाथि परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ। अब परिवार कसको हो? तपाईको हो। साना साना बालबच्चा कसको हो? तपाईको हो। श्रीमती तपाईकी हुन्, बुढो आमा बुवा तपाईको हुनुहुन्छ। जब सम्पूर्ण परिवार तपाईको हुनुहुन्छ भने त परिवारको सुरक्षाको जिम्मा पनि तपाईलाई नै लिनु पर्यो नि। त परिवार सुरक्षित तब हुन्छ जब तपाई आफ्नो जीवन बीमा गराउनुहुन्छ। त्यसकारण परिवारका जिम्मेवार सदस्यलाई, कमाउ सदस्यलाई सर्वप्रथम आफ्नो जीवन बीमा गराउनु पर्छ। बच्चाको जीवन बीमाको बारेमा कदापि नसोच्नुहोस्, किनकि बच्चाको जीवन बीमा गराएर परिवार कहिले पनि सुरक्षित हुँदैन। परिवार तब सुरक्षित हुन्छ जब परिवारका मेन अभिभावकले आफ्नो जीवन बीमा गराउनुहुन्छ। यदि अरूको कुरा सुनेर तपाई आफ्नो बीमालाई बन्द गराउनुहुन्छ भने त्यो नोक्सान अरूलाई हुँदैन, तपाईलाई हुन्छ। असुरक्षित अरूको परिवार हुँदैन, तपाईको परिवार हुन्छ। त्यसकारण जीवन बीमाको महत्वलाई बुझौँ, जीवन बीमाको अर्थलाई बुझौँ र आज जुन प्रिमियम रकम तपाई तिर्नुहुन्छ, टेन्सन नलिनुहोस्, चिन्ता नलिनुहोस्। कुनै पनि जीवन बीमा कम्पनीले एक रुपियाँ पनि प्रिमियम रकम बढाउँदैन। जुन प्रिमियम रकम आज तपाई तिर्नुहुन्छ, यही प्रिमियम रकम तपाईलाई बीमा अवधिसम्म तिरिराख्नुपर्छ। बुझ्नुभयो नि साथीहरू? ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।